हजुर।
5 भन्दा कम भनेको चाहिँ कुन चाहिँ आउनु पर्ने हो सर?
एक्सपेक्टेड फ्रिक्वेन्सी हुनु पर्यो त होइन, एक्सपेक्टेड फ्रिक्वेन्सी चाहिँ 5 भन्दा सानो आएको हुनु पर्यो।
पल्लोभित्र जानु तपाईँलाई।
एक्सपेक्टेड।
माइक अफ गरिदिनुहोस् ल, कसको त्यो बाहिरको घरका कुराहरू खासै यहाँ नसुनौँ, त्यो राम्रो हुँदैन। ल, अब आज चाहिँ अब यहाँ यसो ओल्ड is gold हेर्दाखेरि यहाँ अरू पनि अब इक्जाममा चाहिँ तपाईँलाई क्वेसन चाहिँ आज क्लास कति हो त? 32 होइन त? 32औँ दिनमा छौँ। 50 दिनमा सर सक्नु पाए बाँकी 10 दिन रिभिजन गर्न पनि हुन्थ्यो समय भयो भने। अब हाम्रो चाहिँ के छ भन्दाखेरि यो ओल्ड is gold हेर्दाखेरि चाहिँ क्वेसन चाहिँ सबैभन्दा धेरै चाहिँ तपाईँलाई के सोधेको देखियो भन्दाखेरि हिजो पढेको क्वेसन सबैभन्दा बढी सोधेको देखियो। तर यहाँनिर सुरुमै यहाँनिर चाहिँ जुन काई स्क्वायरको ओल्ड is gold हेर्दाखेरि चाहिँ है, यहाँनिर चाहिँ 2018को क्वेसन जुनमा मेकअप इक्जाम भनेको यो पार्सियल इक्जाममा अथवा मार्क्स बढाउने इक्जाम हुन्छ पछि गएर मास्टर्सको, त्यसको इक्जाममा सोधेको क्वेसन छ एउटा त्यो। त्यसपछि अर्को भनेको चाहिँ तपाईँलाई एउटा चाहिँ कन्सेप्ट बेसमा 2000 एउटा त्यो भयो, अर्को युनिफर्मली डिस्ट्रिब्युटेड भन्नेवाला एउटा, त्यो दुइटा गराउनु पर्ने देखियो मैले चाहिँ होइन। त्यस पछाडि चाहिँ concept base question, short question answer भनेर यहाँ ओल्ड is गोल्डमा तपाईँलाई चाहिँ सामान्य एउटा सिम्पल काई स्क्वायर टेस्टको क्वेसन दिएको छ, नर्मल पपुलेसनबाट लिएको भन्ने छ, त्यो पनि त्यति गाह्रो छैन, हामी त्यो गर्छौँ, त्यो गराउनु पर्ने देखियो। अनि युनिफर्मिटी त्यहीसँग रिलेटेड, त्यो पनि त्यहीसँग रिलेटेड भनेपछि अब तिनवटा टाइपको क्वेसनहरू अझै पनि मैले गराउनु पर्ने देखियो। तर अब इक्जाम पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ हामीले हिजो जे पढ्यौँ क्लास 29, 30, 31मा तिनवटा क्लासमा जे पढ्नुभयो इक्जाममा चाहिँ तपाईँलाई सबैभन्दा धेरै चाहिँ त्यही नै सोधेको छ। र अब पढ्ने क्वेसनहरू टाइप्सहरू चाहिँ त्यति सोधेको देखिँदैन, तर पनि पढ्नु त पऱ्यो, सिलेबसमा छ, पहिला पहिला इक्जाममा आएको छ भनेपछि त पढ्नु पऱ्यो। तर 2019 पछिको क्वेसन हेर्दाखेरि चाहिँ 2019मा चाहिँ 19 पछि चाहिँ एउटा 21मा सोधेको देखियो, त्यो अर्को टाइपको, तर फिटिङ सोधेको देखिएन। अनि 2019को ब्याकमा र 17मा एकैचोटि सोधेको देखियो, नत्र पनि सोधेको चाहिँ छैन 19 पछि चाहिँ। त्यही भएर हिजो पढाएको जुन टाइपको तिनवटा क्लासमा हामीले काई स्क्वायरमा जति पढाएको छौँ त्यो चाहिँ एकदम बुझेर तपाईँले त्यसलाई प्र्याक्टिस गर्नुहोस् र बाँकी क्वेसनहरू पनि गर्नुहोस्। र म आज चाहिँ हाम्रो चाहिँ काई स्क्वायरमा तिनवटा टाइप भनेर भनेको थिएँ मैले। तिनवटा टाइपमा चाहिँ हाम्रो के के थियो भन्नुहोस् त? काई स्क्वायरको तिनवटा टाइप, काई स्क्वायरको तिनवटा टाइपमा पहिलो थियो के थियो अरे? गुडनेस अफ फिट भन्ने थियो, हो कि होइन? एउटा गुडनेस अफ फिट थियो। दोस्रो के थियो? इन्डिपेन्डेन्स अफ एट्रिब्युट्स भन्ने थियो, राइट? राइट।
हो।
अब यो सक्यो। सबैभन्दा बढी इक्जाममा चाहिँ 100% भनौँ, 99.9% त तपाईँलाई क्वेसन यही नै आउने देखियो, इन्डिपेन्डेन्स अफ एट्रिब्युट्स नै देखियो। त्यस कारणले यसलाई राम्रोसँग प्रिपेयर गर्नु होला। धेरै टाइपको पनि छैन, फर्मुला त्यो एउटै छ, अनि खालि सिमिलर क्वेसन बढी सोधेको छ भनेपछि अलिकति प्र्याक्टिस गर्नुभयो भने 7.5 मार्क्स आउँछ। अब कहिलेकाहीँ सरले चाहिँ होइन सधैँभरि एउटै क्वेसन सोध्दा पनि कहिलेकाहीँ एक दुईवटा क्वेसन चाहिँ हामीले नयाँ राख्नुपर्ने हुन्छ, क्वेसन बनाउँदा सरले नयाँ राख्नुहुन्छ, त्यही भएर चाहिँ अरू पनि हामीले पढ्नुपर्ने देखिन्छ। सो अब आज चाहिँ मैले के पढाउँछु भन्दाखेरि चाहिँ गुडनेस अफ फिटसँग रिलेटेड रहेर हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ क्वेसन सल्भ गर्छौँ। एउटा क्वेसन, दुईवटा क्वेसन छ। अब गुडनेस अफ फिट पढ्नुभन्दा पहिला गुडनेस अफ फिटमा चाहिँ हाम्रो के छ भन्नुहुन्छ भने दुईवटा डिस्ट्रिब्युसनहरूसँग रिलेटेड छ। हामीले डिस्ट्रिब्युसन, मैले क्लास सुरु नै डिस्ट्रिब्युसनबाट गरेको हो। किन गरेको हो भन्दा यहाँ आइरहेको छ क्या। सो गुडनेस अफ फिटमा चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन फिट गरेर हामीले चाहिँ काई स्क्वायर टेस्ट गर्ने भन्ने एउटा छ। अर्को भनेको पोइजन्स डिस्ट्रिब्युसनको छ। अब यो दुईवटा डिस्ट्रिब्युसनको बारेमा पनि यहाँ अलिकति चाहिँ तपाईँले जान्नुपर्छ डिस्ट्रिब्युसनको बारेमा। अब बिर्सिनु भएको छ कि के छ, अब आज रिभिजन पनि जस्तो पनि हुन्छ है। यससँग रिलेटेड रहेर हामीले चाहिँ अब गुडनेस अफ फिटको क्वेसनहरू गर्छौँ। सबैभन्दा पहिला त्यो क्वेसनमा जानुभन्दा पहिला सुरुमा चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन भनेको के हो र यसको चाहिँ फर्मुला के थियो भन्ने अलिकति सम्झिनुपर्छ। बाइनोमियल डिस्ट्रिब्युसनको प्रोबाबिलिटी मास फङ्सन पिएमएफ अर्थात् प्रोबाबिलिटी अफ यक्स बराबर एनसियक्स पीको पावर यक्स क्यूको पावर एन माइनस यक्स भन्ने यो के थियो हाम्रो प्रोबाबिलिटी मास फङ्सन थियो। याद छ नि कि बिर्सिनु भयो? बिर्सिनु भएको छैन?
सर, हाम्रो एउटा साथीको जोइन गर्न मिलिरहेको छैन अरे त्यो लिङ्कबाट।
हजुर।
आइडी र पासवर्ड फेरि पठाइदिनु न त्यो ग्रुपमा, मेसेन्जर ग्रुपमा।
ल, कसरी मेसेन्जर ग्रुपमा आउनुभयो तपाईँ? पठाएको छु त वाट्सएप ग्रुपमा है, वाट्सएप ग्रुपमा पठाएको छु। ल अब सुन्नुहोस् है, यहाँ अब कोही हल्ला नगर्नुहोस् ल एकछिन। म के भन्दै थिएँ, यहाँ कति मेसेज आएको यो बिएससीवालाले त साह्रै। ल अब त्यस पछाडि गएर पोइजन्स डिस्ट्रिब्युसनको कुरा गर्दैछु मैले। पोइजन्स डिस्ट्रिब्युसनको कुरा गर्दैछु। पोइजन डिस्ट्रिब्युसनमा पोइजन डिस्ट्रिब्युसनको प्रोबाबिलिटी मास फङ्सन पिएमएफ भनेको के हो साथीहरू भन्नुहोस् त। म त बिर्सेँ हो, बिर्सिन्छु के। के हो फर्मुला?
ई को पावर माइनस ल्याम्डा, ल्याम्डाको power x divided by
minus ल्याम्डाको power x divided by x factorial भन्ने हाम्रो चाहिँ के हो त फर्मुला हो होइन।
हो।
अनि त्यसपछि गएर बाइनोमियल डिस्ट्रिब्युसनमा बाइनोमियल डिस्ट्रिब्युसनको प्यारामिटर
एनपी।
एन एन्ड के हो त? पी हो होइन त। बाइनोमियल डिस्ट्रिब्युसनको प्यारामिटर के हो त? एन अनि पी हो। त्यसपछि बाइनोमियल डिस्ट्रिब्युसनमा मिन भनेको के हुन्छ अरे?
एनपी।
म्यु।
एनपी हुन्छ, एनपी हुन्छ। नर्मलमा हो साथीहरू म्यु, बाइनोमियलमा एनपी हो। त्यस्तै गरी पोइजन्स डिस्ट्रिब्युसनमा पोइजन डिस्ट्रिब्युसनको प्यारामिटर के हो अरे?
ल्याम्डा।
प्यारामिटर ल्याम्डा। अनि पोइजन डिस्ट्रिब्युसनको मिन के हुन्छ अरे?
ल्याम्डा।
भेरिएन्स के हुन्छ अरे?
ल्याम्डा नै हो।
ल्याम्डा नै हुन्छ होइन। यति चाहिँ हामीले के गरियो त, हामीले चाहिँ पहिला पढेको कुराहरू छ है। ल अब यति थाहा छ भनेपछि अब बल्ल चाहिँ हामीले बल्ल अनि चाहिँ फिट गर्न सक्छौँ है। ल अब प्रश्नको समाधान गर्ने तरिका भनेर लेख्नुहोस् त। ए प्रश्नको समाधान गर्ने तरिका भनेर लेख्नुहोस् त। Chi square test for goodness of fit, chi square test for goodness of.
Sir, त्यो अघि बाइनोमियलहरूको किन भन्नुभएको थियो? रिभिजन हो र?
रिभिजन हो, यहाँ चाहिन्छ त्यही भएर रिभिजन गरेको है। चाहिन्छ, हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्दाखेरि चाहिँ हामीलाई यो चाहिन्छ क्या, त्यही भएर। अब chi square test for goodness of फिटमा चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ डेटाले सपोर्ट गरेको छ भन्ने हाइपोथेसिस एउटा चाहिँ डेटाले सपोर्ट गरेको छैन भन्ने हाइपोथेसिस हुन्छ, र छ भन्ने हाइपोथेसिस नल हाइपोथेसिस हुन्छ, र छैन भन्ने हाइपोथेसिस चाहिँ अल्टरनेटिभ हाइपोथेसिस हुन्छ। सो अब यहाँ प्रश्नको समाधान गर्ने तरिका भनेर लेखौँ। अब आज प्रश्न सल्भ गर्न भ्याइयो भने भ्याइयो, भ्याइएन भने भोलि गरौँ है त। अब अलि टाइम दियो भने त गरिन्छ, अब इकोनोमिक्सको क्लास होला तपाईँहरूको। र प्रश्नको समाधान गर्ने तरिका, प्रश्नको समाधान गर्ने तरिका, प्रश्नको समाधान गर्ने तरिका। सुरुमा स्टेप नम्बर 1, स्टेप नम्बर 1 के हुन्छ साथीहरू? Setting
Hypothesis.
Setting hypothesis. र सुरुमा चाहिँ के हुन्छ? Null hypothesis.
Null hypothesis at 0 equal to
Null hypothesis at 0, null hypothesis at 0। अब हामीले के भन्छौँ भन्दाखेरि त्यो दिएको डाटाले चाहिँ त्यो चाहिँ डिस्ट्रिब्युसन चाहिँ के गरेको छ, सपोर्ट गरे, के अरे हामीलाई दिएको जुन डाटा हुन्छ त्यो डाटाले चाहिँ हाइपोथेसिस सपोर्ट गरेको छ भनेर एज्युम गर्छौँ। अथवा त्यो डिस्ट्रिब्युसन कुनै डिस्ट्रिब्युसनको डाटा होला, केही डिस्ट्रिब्युसन भन्ला, बाइनोमियल पोइजन भन्ला, त्यो डिस्ट्रिब्युसन त्यो डाटाले चाहिँ त्यो डिस्ट्रिब्युसन चाहिँ फिट छ, फिटेड छ भनेर भन्छौँ। अथवा हामीले के भन्छौँ त भन्दाखेरि त्यो गिभन डाटाले चाहिँ सपोर्ट गरेको छ भनेर हामीले के गर्छौँ त भन्छौँ है। सो हामीले के भन्छौँ भन्दाखेरि that is the given data supports the hypothesis, supports the hypothesis भनेर लेख्छौँ है। अनि यसको अगेन्स्टमा हामी जहिले पनि के गर्छौँ अरे?
भन्नुहोस् त।
Alternative hypothesis.
Alternative हाइपोथेसिसमा काई स्क्वायरमा जहिले पनि के हुन्छ? यसको ठ्याक्कै उल्टो देखिन्छ।
त्यो भिएस लेख्नै पर्ने हो र सर?
भनेपछि के भन्नु पर्यो? अथवा एकछिन ल, यसलाई चाहिँ हामी यो पनि लेख्न सकिन्छ अथवा यसलाई अर्को वेमा पनि डिफाइन गर्न सक्नुहुन्छ। राम्रो यो नै हुन्छ है। अथवा तपाईँले यसलाई यसरी पनि लेख्न सक्नुहुन्छ, that is there is no significance difference, there is no significance difference between observed frequency and expected frequency है। यसको अगेन्स्टमा हाम्रो के हुन्छ? Alternative hypothesis. Alternative hypothesis के हुन्छ भन्दाखेरि चाहिँ यहाँ जे लेखाएको छौँ यसको ठ्याक्कै उल्टो हुन्छ। भनेको के हुने भयो त? That is के भन्नु पर्यो? The given data does not support the hypothesis भन्नुभयो, होइन त? अथवा हाम्रो चाहिँ अरमा के भनेर लेखिया छ हामीले? There is no significance difference between observed frequency and expected frequency भन्यो भनेपछि यहाँ के भन्नु पर्यो भन्नुहोस् त?
There is significant difference between
There is significant difference between observed frequency and expected frequency भन्नु पर्यो है। Observed frequency and expected frequency भन्नु पर्यो है। ल, स्टेप नम्बर वानमा हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ यसरी हामीले चाहिँ हाइपोथेसिस सेटअप गर्नु पर्यो। ओके, अब
सर, अल्टरनेटिभलाई नै स्टेप टू गरेर लेख्दा हुँदैन?
हजुर?
अल्टरनेटिभ हाइपोथेसिसलाई नै स्टेप टू भनेर लेख्दा हुँदैन?
ए, त्यसरी पनि हुन्छ, के हुँदैन, हुन्छ। स्टेप नम्बर, स्टेप त जति बढायो नि एउटै। ल, स्टेप नम्बर टूमा के भयो त? Level of significance alpha बराबर के हुन्छ?
फोरमा रहेछ अनि कन्फ्युज हुने रहेछ कि सर।
अल्फा पर्सेन्ट है। Level of significance alpha percent है। क्वेसनले जति दिएको छ त्यति राख्ने लेभल अफ सिग्निफिकेन्स। यदि छैन भने के गर्नु पर्यो?
5%।
5% एजुम गर्नु पर्यो। 5% के गर्नु पर्यो त? एजुम गर्नु पर्यो है। अब स्टेप नम्बर टूमा,
थ्री।
स्टेप नम्बर थ्रीमा चाहिँ test statistics such that under S naught, test statistics such that under S naught। Chi स्क्वायरको calculated त फर्मुला त त्यही नै हो। के हो त? ओ माइनस इको whole square divided by E नै हो। फर्मुला त त्यही नै हो है। त्यो त तपाईँले के गर्नु पर्यो? सधैँभरि सम्झिराख्नु पर्यो, ठिक छ? अब ल, अब स्टेप नम्बर चारमा, स्टेप नम्बर चारमा चाहिँ हाम्रो के हुन्छ त? के हुन्छ भन्नुहोस् त? Degree of freedom, degree of freedom dF। अब यसमा चाहिँ डिग्री अफ फ्रिडम के हुन्छ भन्नुहुन्छ भने चाहिँ n minus one minus k one minus k two भन्ने हुन्छ। Degree of freedom change भयो, चेन्ज भयो है। हिजो के थियो? C minus one R minus one minus k one minus k two थियो। अहिले के भयो? N minus one minus k one minus k two भन्ने हुन्छ। डिग्री अफ फ्रिडम चाहिँ यहाँ के हुन्छ? चेन्ज हुन्छ। अब तपाईँलाई थाहा छँदैछ, एन भनेको के हो त भन्दाखेरि हामीलाई कतिवटा दिन्छ डाटा अब्जर्भेसन, त्यो हो। अहिले क्वेसनबाट नि क्लियर हुन्छ। एन भनेको वान भनेको त वान भइहाल्यो। के वान भनेको मैले के भनेको थिएँ हिजो त? जिरो हुन्छ भनेको थिएँ है। हिजो जिरो हुन्छ भनेको थिएँ, सुन्नुहोस् है। अब यहाँनिर चाहिँ हाम्रो गुडनेस अफ फिटमा चाहिँ के वान भनेको के हो त भन्दाखेरि चाहिँ k one note नोट भनेर लेख्नु साथीहरू। के वान भनेको प्रश्नमा डिस्ट्रिब्युसनको प्यारामिटर जस्तै बाइनोमियलमा पी र पोइजन डिस्ट्रिब्युसनमा ल्याम्डा फर्मुला लगाएर निकाल्न परेमा के वानको मान 1 हुन्छ, नत्र प्रश्नमा नै अलरेडी प्यारामिटर एमइटिआर प्यारामिटर छ भने के वानको मान 0 हुन्छ, के वानको मान 0 हुन्छ।
एनपी होइन र?
हजुर?
बाइनोमियलमा एनपी होइन र?
बाइनोमियल डिस्ट्रिब्युसनको प्यारामिटर एन अनि पी हो। अब यहाँ एन भन्दा पनि बढी पीको कुरा आउँछ, त्यही भएर पी भनेको एनपी भनेको त मिन हो है। प्यारामिटर चाहिँ एन र पी हो के। अब यहाँ हामीले चाहिँ यहाँ चाहिँ पी चाहिन्छ धेरै जसो, त्यही भएर पी चाहिँ अननोन र नोनको कुरा हुन्छ। यदि पी र ल्याम्डा नोन छ भने चाहिँ वान हुने भयो, के अरे जिरो हुने भयो के वानको भ्यालु, नत्र भने वान हुन्छ निकाल्न परेमा। त्यो के हो कसो हो भन्ने कुरा मैले अहिले क्वेसनबाट पनि तपाईँलाई क्लियर गराउँछु है। अनि अर्को के टू भनेको, अब के टू भनेको के हो भन्नुहोस् त, हिजो पढेको
भन्दा कम
हो। हामीले निकालेको, हामीले क्यालकुलेसन गरेको, हामीले निकालेको एक्सपेक्टेड फ्रिक्वेन्सी 5 वा 5 भन्दा सानो छ भने त्यसलाई हामीले चाहिँ पुलिङ गरेर ठुलो बनाउनु पर्ने हुन्छ। अर्थात् जतिवटा 5 भन्दा सानो एक्सपेक्टेड फ्रिक्वेन्सी छ त्यति नै के टूको भ्यालु हुन्छ, अदरवाइज कति हुन्छ? 0 हुन्छ है। सधैँ त्यही नै भयो, त्यसमा चाहिँ समस्या भएन है त।
अलरेडी पछि के हो?
हजुर?
प्रश्नमा नै अलरेडी लास्टमा।
प्रश्नमा अलरेडी प्यारामिटर छ भने, प्यारामिटरको भ्यालु छ भने, अलरेडी प्यारामिटर नोन छ भने, प्यारामिटर नोन छ भने, प्यारामिटर यो तपाईँलाई बुझ्नको लागि लेखेको, नोन छ भने के
ठ्याक्क त्यसको हो के वानको
मान भ्यालु के भ्यालु इङ्ग्लिसमा चाहिँ भ्यालु, नेपालीमा मान भन्छ। म त यसो मैले त पुरै प्योर नेपाली पढेको है। हामीले त तपाईँले फिजिक्स भनेर पढ्नुभयो होला, मैले त भौतिक विज्ञान भनेर पढाएँ, आइहाल्छ त नेपाली त टाढा घुमाएर। ल अब यसरी लेखेपछि तपाईँलाई पढ्न बुझ्न पनि सजिलो हुन्छ। ल स्टेप नम्बर 4 को काम सक्यो। अब स्टेप नम्बर 5 मैले दोहोऱ्याउनु पर्छ?
पर्दैन।
काई स्क्वायरको ट्याबुलेटेड भ्यालु भनेको के हुन्छ? जहिले पनि टेबलबाट हेर्ने हो नि त, डिग्री अफ फ्रिडम र लेभल अफ सिग्निफिकेन्स अल्फाको बेसिसमा हेर्ने। अनि त्यसपछि लास्टको स्टेप के हो?
Comparison and decision.
Comparison and decision. अब मैले लेखिराख्छु त सबै सेम, हिजो जस्तै अस्तिको जस्तै हो, अस्ति छ सेम सेम हो।
पर्दैन।
कपी पेस्ट गर्नुहोस्, कपी पेस्ट गर्नुहोस् अगाडिबाट। यो स्टेप, यो दुईटा स्टेप अब मैले भनिराख्दिनँ। सधैँ हरेक हाइपोथेसिसमा के हुन्छ? एउटै हुन्छ। हरेक हाइपोथेसिसमा के हुन्छ? एउटै हुन्छ। अब यहाँ तपाईँलाई हजुर।
सर। कति वर्ष यो च्याप्टर सुरु भएको छ? मेरो त अफिसरको इक्जाम थियो, भर्खर आज जोइन हुँदैछु।
ए, यो च्याप्टर सुरु भएको भर्खर 2-3 दिन भयो। रेकर्ड क्लासेस हेर्नुहोस् न है।
ए हुन्छ सर, हस् सर, हस्।
ल, अब मेटे है, यो लेख्नुभयो, सक्नुभयो?
सक्यो सर।
अब एउटा
सर, सक्यो।
तपाईँलाई मैले एउटा नोट देखाउँछु। मैले लेखाउँदाखेरि टाइम धेरै लाग्छ, स्क्रिनसट गर्ने अनि त्यसको एक्सप्लेन गर्छु ल मैले, हुन्छ? हुन्न? एउटा नोट छ मसँग त्यहाँ, एउटा यो उता बिएससीलाई पढाउँदाखेरि बनाएको, यो धेरै पुरानो हो, त्यही पनि यहाँ सबैलाई काम लाग्ला, सजिलो होला भनेर।
सर, फोटो ग्रुपमा हालिदिँदा हुन्छ होला नि?
ग्रुपमा नै हाल्छु। ग्रुपमा हाल्न त उही सल्युसन पढे जस्तो हुन्छ, पहिला बुझ्नुपर्ने हुन्छ एकछिन। जस्तो हाम्रो चाहिँ यहाँनिर आज मैले मेन बुझाउन खोजेको हाम्रो गर्ने प्रोसेस तरिका त एउटै हो, होइन? यहाँ धेरै नोट छ, यो बिएससीलाई पढाउँदा पुरानो हो, यसलाई रिभाइज गर्नुपर्ने छ, टाइम भएको मसँग छैन होइन, त्यही भएर त्यत्तिकै छ। अब जस्तै हामीले काइ स्क्वायरमा त हामीले गर्ने त क्यालकुलेटेड निकाल्ने भनेको जहिले पनि कसरी हो त? होल समेसन ओ माइनस इको होल स्क्वायर बाई ई भन्ने फर्मुलाबाट हो नि, होइन? अनि यो ओ भनेको त हामीलाई थाहा छ, ओ भनेको के हो अरे साथीहरू भन्नुहोस् त?
अब्जर्भेसन।
के बनाउँछ?
अब्जर्भ भनेको क्वेसनले दिएको फ्रिक्वेन्सी, क्वेसनमा जे छ त्यही अब्जर्भ हुने भयो, त्यसलाई प्रब्लम भएन। तर यहाँनिर चाहिँ हामीलाई प्रब्लम केमा हो? एक्सपेक्टेडमा हो। अब जस्तै हिजो एक्सपेक्टेड निकाल्दाखेरि कसरी निकाल्नु भयो?
TC into R T divided by N.
योबाट है हो। त्यस्तै अब अहिले गर्नेमा पनि फिटिङमा कसरी निकाल्ने, त्यहाँ एउटा क्वेसन युनिफर्मिटीको कुरा गरेको छ क्वेसनले, त्यसमा कसरी निकाल्ने भनेपछि हामीलाई प्रब्लम काइ स्क्वायरमा के हुने रहेछ भन्दाखेरि खालि त्यो एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्न गाह्रो हुने रहेछ कि डिफ्रेन्ट हुने रहेछ हो। त्यसैले अब यसमा चाहिँ यहाँ केही छन्, अब सबै त चाहिएला नचाहिएला के छ कसो छ, ल त्यही पनि यहाँ मैले तपाईँलाई एकचोटि चारवटा कन्डिसन छ। जस्तै क्यालकुलेसन अफ एक्सपेक्टेड फ्रिक्वेन्सी भनेर लेखेँ, अहिले स्क्रिनसट गर्नु होला, अहिले गर्नुहोस् त ल, पहिला ल यति पहिला माथिको गर्नु त, सबैले स्क्रिनसट गर्नुहोस् त यो, ल गर्नुभयो?
यो चाहिने नै भयो, लेखाइदिनु न सर।
होइन होइन, स्क्रिनसट गर्नुहोस् न, यो सरलाई मैले भनिदिन्छु अनि हामीले एउटा क्वेसन गर्न भ्याउँछ कि भनेर।
यो मलाई त आउँदैन यो ल्यापटपमा त।
कन्ट्रोल अनि त्यहाँ के के हान्नुपर्छ आउँछ।
मोबाइलले खिच्नु न, मोबाइलले, मोबाइल होला नि।
छ हुन्छ, ल्यापटपमा त्यो
ल ल अहिले गर्नुहोस् जतिले हुन्छ, अहिले ग्रुपमा त हालिदिन्छु, भएकोले गर्नुहोस् न।
यतिसम्म सारेर नि भइन्छ।
विन्डो सिफ्ट एस गर्नु न, भइहाल्छ।
विन्डो सिफ्ट अनि यस गर्नु न, ल्यापटपमा हुन्छ।
ल अब त्यसपछि यो पनि स्क्रिनसट गर्नु साथीहरू, ल ठिक छ,
भयो सर।
ओके, अब यहाँ सुन्नुहोस् है, क्यालकुलेसन अफ एक्सपेक्टेड फ्रिक्वेन्सी भनेर मैले चारवटा कुरा लेखेको छु। जस्तै कन्डिसन अफ
सर लास्ट यति देखाउनु फेरि।
क्वेसन गर्न भेट्ने कि आज?
Okay sir.
Okay
sir एकचोटि त माथिबाट देखाइदिनु त।
ल अब यहाँ क्यालकुलेसन अफ एक्सपेक्टेड फ्रिक्वेन्सी भनेर भनेको छु मैले है, चारवटा केस भनेर भनेको छु। एउटा conditional of equal or general distribution, अर्को the condition of weightage अर्थात् रेसियो डिस्ट्रिब्युसन, अर्को भनेको कन्डिसन अफ पर्सेन्टेज डिस्ट्रिब्युसन, अर्को भनेको कन्डिसन अफ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन, जहाँ बाइनोमियल डिस्ट्रिब्युसन र पोइजन डिस्ट्रिब्युसनको तपाईँलाई सोध्छ। त्यही भएर मैले यहाँ दुइटा तपाईँलाई मात्र होइन, अब एमपिएलाई पनि यही हो, एमबिएसलाई पनि यही हो, बिएससीलाई पनि दुइटा नै सोध्छ। उता मेजरमा चाहिँ नर्मल अरू अरू डिस्ट्रिब्युसनको पनि सोध्छ, अब अरूलाई चाहिँ यही नै सोध्छ है, उता उता धेरै जसो चाहिँ। अब यो चारवटाको माध्यममा हामीले चाहिँ हामीलाई प्रब्लम भनेको के रहेछ त? एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्न रहेछ। अब जेनरल डिस्ट्रिब्युसन भनेर कसरी चिन्ने त भन्दाखेरि जस्तो the expected frequencies are distributed equally भन्ने शब्द आयो, युनिफर्मली भन्ने शब्द आयो, त्यहाँ आयो नि तपाईँलाई क्वेसन आएको छ नि है, युनिफर्मली आइरहेछ है, इक्वली भन्ने आयो, युनिफर्मली आयो होइन। अनि समटाइम्स चाहिँ क्वेसन चाहिँ साइलेन्समा रह्यो भने चाहिँ त्यो जेनरल डिस्ट्रिब्युसन रहेछ भन्ने बुझ्नु पऱ्यो। र त्यसको चाहिँ एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने फर्मुला चाहिँ summation O divided by N हुन्छ, जहाँ एन भनेको नम्बर अफ अब्जर्भेसन हो भनेर भने तपाईँलाई यो क्वेसन चाहिँ बढी सोधेको छ। एउटा यो, अर्को भनेको बाइनोमियल र पोइजन, यति दुइटा हो तपाईँले जान्नुपर्ने। त्यो पनि म यहाँ अरूको पनि सरर कुरा गर्छु।
अर्को वेटेज डिस्ट्रिब्युसन। वेटेज डिस्ट्रिब्युसनमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ रेसियो वा पर्सेन्टेजमा हुन्छ। त्यस्तो बेला एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने summation O into RI divided by summation RI भन्ने हुन्छ। यो त्यति सोधेको छैन, आवश्यक पऱ्यो भने मैले गराउँला है। त्यस्तै गरेर अर्को 3 भनेको पर्सेन्टेज भन्ने छ। पर्सेन्टेजको एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने फेरि summation O into given percentage divided by 100 गर्ने। अर्को 4मा डिस्ट्रिब्युसन छ, जहाँ चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन र पोइजन डिस्ट्रिब्युसन छ। बाइनोमियल डिस्ट्रिब्युसनमा capital N into probability mass function गर्ने। प्रोबाबिलिटी मास फङ्सन भनेको भर्खर हामीले कुरा गरियो एनसिएक्स पीको पावर एक्स क्यूको पावर एन माइनस एक्स। अनि पोइजन डिस्ट्रिब्युसनमा एन इन्टु पिएमएफ गर्ने भन्नको मतलब e to the power minus lambda into ल्याम्दाको power x divided by x factorial into N गरेपछि हाम्रो के आउँछ त? यसको एक्सपेक्टेड फ्रिक्वेन्सी आउँछ। सो अहिले मैले चाहिँ 4 नम्बरको क्वेसनहरू गराउँछु। पहिला सुरुमा 4 नम्बरको गर्ने कि यो माथिको गर्ने?
अगाडि पनि निकालेको थियौँ है सर।
अगाडि पनि निकालेको थियौँ। अब यहाँ काई स्क्वायर फिट पनि गर्नु पर्यो। ल अब बाइनोमियल र पोइजनबाटै हामी यहाँबाट गरौँ, किनभने यी क्वेसन त्यहाँबाट आएको छ, त्यसैलाई लिएर मैले यसैबाट गराउँछु। ल के छ, अलि टाइमै लाग्छ यसलाई, अलि लेन्दी पनि छ। कति बज्यो समय? के छ?
8:30।
ए आधी घन्टा, अलिअलि 10-15 मिनट त मिचिहालिन्छ समय होइन, गर्दा गर्दै त मिचिहाल्छ। आधी घन्टा भनेपछि भइन्छ, आधी घन्टा नै छ नि ट्याक्कै। कति भयो? ल 28। ल प्रश्नको समाधान गर्ने तरिका लेख्नुभयो होइन? अनि
5 रुपियाँ पनि थियो राजाको।
तपाईँलाई एउटा क्वेसन सोधेको छ। ल जानुहोस् त, एउटा क्वेसन सोधेको छ यहाँनिर, बाइनोमियलको सोधेको छ। बाइनोमियल एउटा गराउँछु, यहाँ सोधेकै गराउँछु, अनि एउटा पोइजन डिस्ट्रिब्युसनको म यहाँ आफै क्वेसन लेखाएर गराउँछु। अब आज त भेट्ने होला, बाइनोमियलको गरौँ, भोलि पोइजन्सको गरौँला, समय भएसम्म भोलि गराउँछु। त्यसपछि चाहिँ अनि युनिफर्मलीवाला अनि पछि गरौँ। तर इक्जाममा चाहिँ हिजो गरेकै बढी आउँछ है। हामीले हिजो जे गरेका छौँ नि 90% 99% त त्यही क्वेसन सोधिरहेको छ। तर पनि सर र कन्सेप्ट चाहिँ अब धेरै प्र्याक्टिस गर्न नभए नि यस्तो आयो भने चाहिँ यसरी गर्ने हो है भन्ने चाहिँ दिमागमा राखिराख्नुहोस्, किनभने कहिलेकाहीँ नयाँ क्वेसन पनि आइदिन्छ त्यो हिसाबले। नत्र धेरै जसो त त्यही आरटिसिटी बाई के अरे आरटिसिटी बाई एनै तपाईँलाई सोध्छ। ल क्वेसन नम्बर 1, क्वेसन नम्बर 1मा के भनेको छ भन्दाखेरि 2018मा, 2018को जुन महिनामा तपाईँलाई मेकअप इक्जामको क्वेसन नम्बर 2 भनेर तपाईँले सोधेको छ। ल यो क्वेसन चाहिँ छ, मैले क्वेसन लेखाइनँ, क्वेसन नभएको साथीहरूले स्क्रिनसट गर्नु होला। हजुर बुझिएन।
यसमा चाहिँ आफैले गुडनेस अफ फिट गर्नु भन्छ।
यही हेर्नु न अब कसरी भन्छ, यही यहाँ बुझाउँदैछु। ल हेर्नु त, fit a binomial distribution to the following data and test the goodness of fit भनेपछि गुडनेस, सुन्नुहोस् है, हल्ला नहुनुहोस् ल। गुडनेस अफ फिट भनेपछि अरूमा डिस्ट्रिब्युसन अरू अरू टेस्टमा पढ्दैनौँ हामीले, काई स्क्वायर टेस्टमै पढ्छौँ। अनि काई स्क्वायर टेस्टको गुडनेस अफ फिट भनेपछि काई स्क्वायर टेस्टको गुडनेस अफ फिट बुझ्नु पऱ्यो। अनि कुन डिस्ट्रिब्युसन भन्दाखेरि यहाँ फिट अफ बाइनोमियल डिस्ट्रिब्युसन भनेपछि अब बाइनोमियल डिस्ट्रिब्युसन पहिला डेटा फिट गर्नु पऱ्यो, त्यसपछि हामीले बल्ल अनि त्यसपछि बल्ल टेस्ट
मान्छे अफ गर्नु न, कस्तो हो र
है। Fit a binomial distribution to the following data and test the goodness of fit मुखै फोरेर भनेको छ। भनेपछि डिस्ट्रिब्युसन कुन हो स्पेसिफाइड गर्छ, अनि त्यसपछि टेस्ट गर भन्छ। टेस्ट गर भनेपछि गुडनेस अफ फिट जहिले पनि काई स्क्वायरमा हुन्छ, अरूमा हुँदैन है त। ठिक छ, यसरी हामीले चाहिँ यसको चाहिँ गर्छौँ।
क्याउ क्याउ क्याउ
3 मार्क्समा सोधिछ।
हजुर, को को हुनुहुन्छ र?
ए माइक अफ गर्नुहोस् त।
अरू
बाल्टी माथिको डब्बामा।
बाल्टी तल पनि होला नि।
सर सबलाई म्युट गरिदिनु।
यो 0 0 यो 5 3 यो 0 0 5 3 यस्तो यस्तो लेखेर आउनु भएको छ। मैले सबलाई म्युट गरिदिन्छु।
ए, हटाइदिन्छु भोलिबाट है। अब आफ्नो रियल नाम राखेर आउनु। ल, अब सबैभन्दा पहिला हामीलाई क्वेसनले के गरिरहेछ? यक्स दिएको छ, यफ दिएको छ। सबैभन्दा पहिला हामीले के गरौँ भन्दाखेरि सजिलो उपाय, सबैभन्दा पहिला हाइपोथेसिस सेटअप गर्नुभन्दा पहिला हामीले के गरौँ भन्दाखेरि सुरुमा एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्नु। सुरुमै के गर्ने? एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने। तपाईँले डिस्ट्रिब्युसन फिट गर्न त आउँछ नि, डिस्ट्रिब्युसन फिट गर्ने वाला क्वेसन त हामीले गरेका छौँ। बाइनोमियल डिस्ट्रिब्युसन फिट गर्न, पोइजन डिस्ट्रिब्युसन फिट गर्न त थाहा छ। त्यस्तै हो, त्यति गाह्रो छैन। जस अब हामीले एक्सपेक्टेड कसरी निकाल्ने अरे? एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने फर्मुला के थियो?
N into
Capital N into probability mass function थियो। अनि अहिले हामीलाई क्वेसनले सोधेको त के हो? Binomial distribution. अनि बाइनोमियल डिस्ट्रिब्युसनमा प्रोबाबिलिटी मास फङ्सन के हो?
एनसिएस पीको पावर एस क्यूको पावर एन माइनस एस।
हाम्रो यो फर्मुला हो। अब हामीलाई चाहिँ के चाहियो? पहिला प्यारामिटर छ कि छैन भन्ने थाहा हुनु पर्यो क्या, अर्थात् पीको भ्यालु छ कि छैन भन्ने थाहा हुनु पर्यो पहिलो त। यहाँ क्वेसनले पीको भ्यालु दिएको छैन। जस्तै क्वाइन्टस भनेको भए, अरू केही भनेको भए पीको भ्यालु स्पेसिफाइड हुन्थ्यो। यहाँ just fit the distribution following the data and test the goodness of fit भनेपछि पीको भ्यालु छैन। पीको भ्यालु नभएपछि हामीले अब के गर्नुपर्छ? निकाल्नुपर्छ है। पीको भ्यालु यहाँ छैन।
समेसन एफएक्स बाई एन गर्ने है अब।
हो, अब सुन्नुहोस्, अब पी निकाल्नु पर्यो। पी कसरी निकाल्ने भन्दाखेरि हामीलाई question एकछिन हल्ला नगर्नुहोस् न, एकछिन सबैले बुझ्नुपर्छ।
NP equal to summation FX by
हामीसँग यक्स दिएको छ क्वेसनले, हामीसँग क्वेसनले एफ पनि दिएको छ। यसो सम्झनुहोस् त, 9 10मा पढेको, 9 10मा के पढेका थियौँ? मिन बराबर यो यक्स एफ दियो भने समेसन एफएक्स बाई एन भनेर पढेको थियौँ, राइट? हाम्रो यो फर्मुला थियो। अनि बाइनोमियल डिस्ट्रिब्युसनमा मिन भनेको के हुन्छ? के हुन्छ?
एनपी।
एनपी हुन्छ, हो, एनपी राख्नु पर्यो। अनि बराबर समेसन एफएक्स बाई एन गरिन्छ। अनि यो रिलेसनबाट हामीले के फाइन्ड आउट गर्छौँ? सल्भ गरेर पीको भ्यालु फाइन्ड आउट गर्छौँ। फर्मुला लगाइ।
पढेको थिएन भने सर?
हजुर?
बाइनोमियलमै पढेको थिएँ मैले यो त।
बाइनोमियल पनि पढेको छौँ, यहाँ पनि आयो फेरि पी निकाल्छौँ है। हो, यसरी फर्मुला लगाएर पी निकाल्नु भएको छ भने डिग्री अफ फ्रिडममा के वानको भ्यालु कति अब?
वान।
वान राख्नु पर्यो। बुझ्नुभयो कुरा? यसरी फर्मुला लगाएर पी निकालेको बेलामा डिग्री अफ फ्रिडममा के वानको भ्यालु कति राख्ने त भन्दा वान राख्ने है। ल।
सर।
हजुर।
टोटल प्रोबाबिलिटी वान हुने भएको भएर के वान वान राखेको?
होइन, हाम्रो डिग्री अफ फ्रिडम त एउटा मैले अस्ति भनेको थिएँ, डिग्री अफ फ्रिडम भनेको के हो अरे? पाँचवटा औँला छ र तपाईँले सेलेक्सन गर्दाखेरि पाँचै पटक अप्सन पाउनुहुन्छ?
पाउँदैन।
पाउनुहुन्न। हो, त्यस्तै त्यस्तै कन्सेप्ट हो। अब त्यसको डिटेल छ, त्यति अहिले नजाउँ है। अहिले त्यति वान राख्नु भन्ने सम्झ।
सर, हामीलाई के यसमा यस्तो आयो भन्दा फेरि बाइनोमियलमा फिट गर्दा भन्दैन होला नि है?
नभन्ला जहाँसम्म। यो आयो भने चाहिँ 15 मार्क्समा आएको रहेछ। तर यहाँ अब हेरौँ क्वेसन नम्बर 2मा, ए होइन, 7.5 हो, आउन सक्छ। ल, अब सुन्नु, एकछिन हल्ला नगर्नुहोस्। पहिला यक्स दिएको छ 0 1 2 3 4, सल्युसन here भनेर लिनु सुरुमै यही हो है। त्यस पछाडि अर्को फ्रिक्वेन्सी यफ दिएको छ तपाईँलाई 28, 62, 46, 10 र 4 दिएको छ। अब के निकाल्नुहोस्? एफएक्स निकाल्नुहोस्, किनभने हामीले त मिन निकाल्नु छ नि। र 0 28 कति हुन्छ? 98 होइन, 96 होइन, होइन, कति हो?
सर, त्यहाँ रङ भयो। 1 इन्टु 62 होला नि।
62, 92 अनि 30 अनि 16 हो। ल, अनि क्यापिटल एन भनेको फ्रिक्वेन्सीको सम हो कि होइन? 14, 14 4 50 60, 60 120, 22 कति 130 हो?
150।
50 यता।
150 होइन सर, यान।
यता? यान त्यत्रो आउँछ?
200।
एन 150 आउँछ, समेसन एफएक्स 200।
ए ल ठिक छ, यही हो नि है, यति बुझ्नुभयो। अब हामीलाई फेरि के गर्नु पर्यो, now mean बराबर समेसन एफएक्स बाई एन गर्ने, अनि मिनको ठाउँमा के राख्ने, एनपी राख्ने है। अनि समेसन एफएक्स कति आयो, 200 अपन एन भनेको कति आयो साथीहरू, 150। अब स्मल एन भनेको कति हो भन्ने कुरा हुन्छ। एकदमै धेरै स्टुडेन्टले बिगार्ने नै के हो त भन्दाखेरि यही हो। मैले डिस्ट्रिब्युसनको फिटिङ गर्दाखेरि जिरोलाई काउन्ट गर्ने भनेको छु?
नाइ।
छैन भनेको छु। यो जिरोलाई काउन्ट गरिँदैन, सुन्नुहोस् है, ध्यान दिनुहोस् राम्रोसँग।
जिरोलाई छोड्ने।
यो जिरोलाई काउन्ट गरिँदैन हामीले फिटिङ गर्दाखेरि, यहाँ पनि गरिँदैन। तर फेरि पछि हामीले चाहिँ एक्सपेक्टेड के अरे हाम्रो डिग्री अफ फ्रिडममा एन भनेको फेरि 1 2 3 4 5वटा हुन्छ। पछि डिग्री अफ फ्रिडममा एन कतिवटा हुन्छ?
पाँचवटा।
पाँचवटा हुन्छ। तर यो हामीले यहाँनिर चाहिँ फिट गरेर फिटिङ गरे जस्तै नै हो यो पनि। यहाँ हामीले यहाँ पी निकाल्दाखेरि चाहिँ यहाँ राख्ने एन चाहिँ के हुन्छ, जहिले पनि जिरोलाई काउन्ट गरिन्न। कतिवटा हुने भयो? 4 है।
चारवटा।
यहाँ 4 राख्नु, पी बराबर ल गर्नुहोस् कति हुन्छ, 1.33।
33।
ल पीको भ्यालु कति आयो, 1.33 डिभाइडेड बाई 4, पीको भ्यालु कति?
0.33।
0.33 आयो। पीको भ्यालु आयो, आयो नि है, पीको भ्यालु आयो। अब पीको भ्यालु आइसकेपछि अब चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि बाइनोमियल डिस्ट्रिब्युसनको हामीले एक्सपेक्टेड भ्यालुहरू निकाल्न सक्छौँ है। ल अलिकति ल्याङ्ग्वेज देख्न सक्नुहुन्छ। वेट
क्यू लेख्ने होला नि सर।
क्यू चाहिँ क्यू निकाल्नु भयो, where P is the probability of success and Q is equals to probability of failure भनिदिनुहोस्। अनि 1 माइनस पी गरिदिनुहोस्। ल निकाल्नुहोस्, 1 माइनस 0.33 कति आउँछ?
0.67।
0.67। ल ल यति लेखिदिनुहोस्। ल यति यहाँसम्म गर्नुहोस् त सबैले, तल देखिन होला होइन।
सर यनको एकचोटि फेरि भनिदिनु।
ए यन भनेको स्मल यन भनेको हामीले यो मिन निकाल्ने केसमा यो फिटिङ जस्तो हो, त्यस्तो बेला हामीले जिरोलाई काउन्ट गर्दैनौँ कि जिरोलाई गन्दैनौँ कि, त्यही भएर एउटा दुईवटा तिनवटा चारवटा मात्रै अब्जर्भेसन भयो, जिरोलाई लिन्नौँ योमा। तर पछि यही क्वेसनको डिग्री अफ फ्रिडममा फेरि हाम्रो अब्जर्भेसन चाहिँ टोटल पाँचवटै हुन्छ, पाँचै लिन्छ।
उयो लास्टमा जति छ त्यति हुन्छ यन सानो यन होइन?
ए जिरोलाई लिन्नौँ, त्यो लास्टमा जति भने त्यसरी त्यो रटे जस्तो नगर्नुहोस्, सिम्पली जिरोलाई हामीले यहाँ काउन्ट गर्दैनौँ, कन्सेप्ट त्यो।
अनि वानदेखि भयो भने
सर यसमा फेरि पी र क्यूको कुरा चाहिँ कहाँबाट आयो?
पी र क्यूको कुरा किन आयो, कहाँबाट आयो भन्ने कुरा गर्नुभयो। हामीलाई के चाहिएको छ? एक्सपेक्टेड फ्रिक्वेन्सी चाहिएको छ कि छैन?
छ।
काई स्क्वायर टेस्टमा एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने फर्मुला के हो? N into P, N into probability mass function भनेको भनिन। अनि एन इन्टु बाइनोमियल डिस्ट्रिब्युसनको प्रोबाबिलिटी मास फङ्सन एनसिएक्स पीको पावर एक्स क्यूको पावर एन माइनस एक्स भएपछि अनि यो पी चाहियो हामीलाई, चाहियो।
भन्नुभयो। ए हामी भर्खर जोइन भएर च्याप्टर 2 नहेरेको भएर यो प्रब्लम भयो होला जस्तो लाग्यो।
च्याप्टर 2 त हेर्नु पर्यो नि, तपाईँ कहिले जोइन हुनुभएको? नहेरिकन त कहाँ हुन्छ त? च्याप्टर 2बाट त 20 मार्क्सको क्वेसन आउँछ प्रभु, हेर्नुपर्छ।
यो फाइभ यो फाइभ च्याप्टर मात्रै जोइन भएको नि त हामी, त्यही भएर अब वान त हेर्नै बाँकी।
ए जोइन जोइन भए पनि हेर्नु पर्यो, अब त हेर्नु पर्यो। च्याप्टर 5 त बरु पछि पढे पनि हुन्छ, पहिला त 1 2बाट हेर्दै आउनु न, क्लास 1 2 3 4 हेर्दै जानु, अनि यताको एउटा क्लास प्लस एउटा क्लास त हेर्दै जानु न।
ए हस् सर, हस् सर।
है यो पी चाहियो।
पाइँदैन है?
हजुर।
0.5 मान्न पाइँदैन है त्यसमा?
एमा 0 पोइन्ट यति क्वेसनले चाहिँ तपाईँलाई प्रोबाबिलिटी अफ सक्सेस चाहिँ इक्वल छ, प्रोबाबिलिटी सक्सेस र फेलर इक्वल छ भन्यो भने 0.5 मानेर जानु पऱ्यो। अनि तपाईँको क्वेसनमा जस्तै कोइन टस गरेको कुरा गरेको छ भने त्यहाँ बल्ल 0.5 0.5 मानेर जानु पऱ्यो। तर अहिलेको क्वेसनले त निकाल्न त केही पनि भनेको छैन, जस्ट फिट गर अनि टेस्ट गर भनेको छ। यहाँ कोइन टसको पनि कुरा गरेको छैन, कुनै महिलाले बच्चा जन्माउने केसको कुरा पनि गर, त्यस्तो कन्डिसन आयो भने बल्ल हाम्रो चाहिँ चान्स इक्वल इक्वल भएको कन्डिसनमा मात्रै 0.5 0.5 हामीले राख्ने हो। तर अब अहिले त हाम्रो के छ भन्दाखेरि त्यसरी हामीलाई गिभन दिएको छैन, त्यही भएर हामीले के गरियो त यसरी क्यालकुलेट गरेर पी निकाल्नुपर्छ है। पी किन निकालियो भन्ने कुरा यहाँ भनिसकेँ। अब पी आएपछि क्यू पनि आइहाल्छ। अनि यक्स भनेको यही हो, यक्स भनेको 0 1 2 3 4 हो, यो पनि आइसक्यो। अनि क्यापिटल एन, क्यापिटल एन भनेको पनि फ्रिक्वेन्सीको सम हो, फ्रिक्वेन्सीलाई जोडेपछि आउने हो, क्यापिटल एन पनि आइसक्यो।
अब हामीलाई चाहियो के त? एनको भ्यालु। एनको भ्यालु त तपाईँलाई थाहा छँदैछ, कति हुन्छ एनको भ्यालु?
4।
4 हुन्छ है। यहाँ अब यहाँ राख्दाखेरि पनि 4 हुन्छ। एनको भ्यालु जिरोलाई हामीले काउन्ट गर्दैन भनेको छु, तर यही क्वेसनको पछि हामीले चाहिँ डिग्री अफ फ्रिडममा चाहिँ फेरि त्यहाँ n minus one minus k one minus k two गर्दाखेरि त्यहाँनिरको एनमा चाहिँ जिरोलाई पनि काउन्ट गरेर 5 राखिन्छ। र यहाँसम्म सार्नुभयो है? ओके, मैले मेटेँ है।
सर।
हजुर।
त्यो एक्स चाहिँ सुरुमा जिरोबाट दिएन भने चाहिँ के हुन्छ? वानबाट सुरु गर्यो भने?
दिन्छ प्रभु, दिन्छ दिन्छ। जिरोबाट दिएन भने जति देखा त्यति राख्ने, जिरो छैन भने चार, अब जस्तै 1 2 3 4 5 थियो भने 5 राखिन्थ्यो, तर जिरोबाटै स्टार्ट गरेर भनेको हुन्छ तपाईँलाई। र धेरै एक्स्ट्रा यसमा धेरै नलगाउनुहोस् दिमाग है। ल, अब क्यालकुलेसन अफ एक्सपेक्टेड फ्रिक्वेन्सी भनेर लेखौँ।
त्यो सर त जिरो भनेको नन प्रोबाबिलिटी होइन, नहुने केस होइन जिरो भनेको।
ल अब calculation of expected frequency भन्नुहोस्। ल ल, यक्सको भ्यालु कति? एउटा जिरो, एउटा वान, एउटा टू, एउटा थ्री, एउटा कति? फोर। अब हामीलाई एक्सपेक्टेड फ्रिक्वेन्सी ई भनेको के हुन्छ? एन इन्टु के हुन्छ? एनसिएक्स पीको पावर एक्स क्यूको पावर
एक्स।
N minus. ल निकाल्नुहोस्, एन भनेको कति आएको थियो भर्खर? 200 हो कि होइन?
हो, एक सय पचास।
अनि एन भनेको
150 हो।
एन 150 हो। ल, 150। अनि एन भनेको फोर, कम्बिनेसन जिरो भनेको कति? यक्स भनेको जिरो। हेर्नुहोस् है, जिरोको लागि निकालेपछि यक्सको ठाउँमा कति? जिरो। पी भर्खर कति आयो? 0.33 को पावर यक्सको ठाउँमा जिरो भनेपछि जिरो राख्नु पऱ्यो। क्यू भनेको 0.66, ए सरी 67 होइन त? को पावरमा कति? Four minus zero. ल, यो क्यालकुलेट गर्नुहोस्, कति आउँछ? ल।
सर, फेरि एकचोटि भनिदिनु त।
हजुर?
फेरि भनिदिनु त एकचोटि।
ल, एन भनेको 150 हामीले माथि निकालेका छौँ। हामीले जिरोको लागि निकालेका छौँ भनेपछि एनको ठाउँमा फोरै भयो। हाम्रो चारवटा अब्जर्भेसन जिरोलाई काउन्ट नगर्ने भने त्यही भएर चार, कम्बिनेसनको कम्बिनेसन, सी भनेको कम्बिनेसन, अनि यक्सको ठाउँमा जिरो, यहाँ जिरोको निकालेपछि यक्सको ठाउँमा जिरो, यहाँ पनि यक्सको ठाउँमा जिरो, पी भनेको निकालेको छौँ अहिले भर्खरै निकालेको भ्यालु, क्यू अहिले भर्खर निकालेको भ्यालु, अनि एन भनेको हाम्रो चार भयो, अनि माइनसको माइनस, यक्सको ठाउँमा जिरो छ, त्यही भएर जिरो। क्लियर? अब वानको लागि के गर्न पर्यो? फोर सी वान गर्न पर्यो। 0.33को पावर कति? वान। 0.67को पावरमा कति? फोर माइनस वान गर्न पर्यो। अनि टू राख्नुहोस्। 150 multiply four combination two, 0.33को power कति? टू। 0.67को पावर कति? फोर माइनस टू, थ्री राख्नुहोस्। 150 multiply four combination three, 0.33को पावरमा कति? थ्री। 0.67को पावरमा कति? Four minus three. अनि 140 into four combination four, 0.3को three थ्रीको power four, 0.67को पावरमा कति त? Four minus four. ठिक छ? यो क्यालकुलेसन गर्न आउँछ होइन त? मैले सिकाउनु नपर्ला जहाँसम्म। कम्बिनेसन कसरी निकाल्ने?
सर, सिकाउनु न सर, एकछिन हेरौँ।
ए, तपाईँ नयाँ साथीहरूले एकचोटि हेर्नु पर्यो ल। यहाँ एक दिनमा सबै कुरा सिकिन्न, त्यहाँनिर रेकर्डमा चाहिँ धेरै कुराहरू मैले भनेको हुन्छु।
सिकाउनु
ए, पहिलाको क्लासमा त्यो हेर्नु ल। अब यहाँ क्यालकुलेटर कता छ एकछिन ल। ल, गर्दै जानु त, गरिसकेका साथीहरूले गर्दै जानुहोस्, गर्दै जानुहोस्। अब यहाँ ठ्याक्कै बिग्रियो, ए भेटिएन क्यालकुलेटर कता गयो? गर्नुहोस् त, गर्नुहोस्, कति आउँछ?
40.22।
र यहाँ ठ्याक्कै अहिले भेटिएन। एकचोटि बाइनोमियल डिस्ट्रिब्युसनको क्लास 7, 8, 9, 10 चाहिँ एकचोटि पढ्नु ल। यहाँ भेटिएन भने फेरि कहाँ गएछ यहाँ यताउति परेछ कि साइन्टिफिक क्यालकुलेटरबाट कम्बिनेसन हान्नु पर्यो। जस्तै यहाँ 4 कम्बिनेसन 0 हान्दाखेरि चाहिँ 4 हान्ने, त्यसपछि त्यहाँनिर एनसिएक्स अथवा एनसिआर भन्ने छ होला तपाईँको क्यालकुलेटरमा। सिफ्ट हानेर तपाईँले त्यो बटन दाब्नुभयो भने सी भन्ने देखाउँछ, पहिला 4 हान्ने अनि सी हान्ने अनि त्यसपछि 0 हान्ने इक्वल हान्यो भने 1 आउँछ होला सुरुको 4 कम्बिनेसन 0।
क्यालकुलेटरबाट सिकाइदिनु न सर।
हजुर,
क्यालकुलेटर छैन?
त्यही त यहाँ क्यालकुलेटर कता परेछ, मैले अब यहाँ ठ्याक्कै भेटेन, त्यहाँ हामीले इक्जाम दिन लानुभएको थियो, यहाँ भेटेन
हामीलाई त गाह्रो भयो फेरि
है। ल एकचोटि त्यो सेभेन आज गएर तपाईँले आज 7, 8, 9 को क्लास हेर्नु न एकचोटि क्लास 7, 8,
क्लास हेर्ने टाइम भएको भए सर अहिलेसम्म हेर्न सकिएन।
गर्नुहोस् त कति कति आउँछ, मलाई गरेका साथीले रिजल्ट भनिदिनुहोस्, मसँग पनि छैन।
30.23।
30.22 आउँछ।
कति?
30.23।
30.23।
23। यहाँ कति आउँछ?
59.55।
55। यहाँ कति आउँछ?
43।
43.99।
यहाँ कति आउँछ?
14.44। 1.77।
यसो यहाँ 1 पोइन्ट आयो है?
हो।
हजुर सर, यहाँ त्यति आयो।
राम्रोसँग चेक गर्नु त, 150 मल्टिप्लाई गर्दाखेरि 1 पोइन्ट समथिङ आउँछ।
1.77 आउँछ।
ल ठिक छ, जे होस् अहिले यसमा मैले एउटा कुरा नयाँ कुरा सिकाउन पाएँ। के कुरा सिकाउन पाएँ? 5 भन्दा सानो आउँदा कसरी गरिन्थ्यो भन्ने कुराको कन्सेप्ट यहाँ सिकाउन पाएँ। ल ठिक छ, त्यो पनि राम्रो भयो, यही ट्याक्क ठिक आयो क्वेसन। ल यति बुझ्नुभयो यहाँसम्म? एक्सपेक्टेड फ्रिक्वेन्सी नै यो फिटिङमा सिकाइसकेको छ कि होइन? यो सबै कुरा कहाँ गरेका छौँ हामी? डिस्ट्रिब्युसन फिटिङमा गरेका छौँ। बाइनोमियल डिस्ट्रिब्युसन फिट गर्ने कुरा यहाँ पनि फिटिङ त हो, फिट गरे होइन त यही जो गरेको हो कि होइन, सेम हो।
हो।
ल अब यति गरिसकेपछि अब बल्ल हामी हाइपोथेसिसको पोर्सनमा छिर्यो। अब बल्ल के गर्नु पर्यो हामीले? हाइपोथेसिस के गर्नु पर्यो? सेट गर्नु। ल मैले यो मेटेँ। ल अब बल्ल ल स्टेप नम्बर 1, स्टेप नम्बर 1 मा के गर्ने अरे?
Null hypothesis.
Setting
Setting hypothesis.
Hypothesis. मैले यो मेट्छु। सेटिङ हाइपोथेसिस, सुरुमा नल हाइपोथेसिस के लेखाएको थियौँ माथि हामीले क्वेसनमा के लेखाएको थियौँ भन्नुहोस् त?
1.77 आउँदैन नि।
बुझिनँ।
लास्टमा 1.77 लेख्नु भयो नि, त्यसमा आएन कि मेरो त।
कति आयो त?
7.11।
कति?
7.11।
होइन, त्यही नै आउँछ, 1.78 नै आउँछ।
सुन्नुहोस् त, 4 माइनस 4 गर्दाखेरि यसको पारमा एकछिन, 4 माइनस 4 गर्दाखेरि यसको पारमा 0, यो सक्यो 1 भइहाल्यो। 0 पोइन्ट यो 4 कम्बिनेसन 4 पनि 1 1 हुन्छ होला होइन? यो पनि
हो, 1।
त्यो पनि 1 हुन्छ। अनि त्यो भने 0.011 इन्टु 150 गर्ने।
होइन, 0.33 को पावर 4 इन्टु 150 गर्दा कति? यही हो नि।
यति नै आउँछ।
त्यही हो, त्यही हो, ठिक छ।
तपाईँले एकचोटि चेक गर्नु। ल अब हामीले चाहिँ सुरुमा के गर्ने भन्दाखेरि त गिभन डेटाले चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन फिट गर्छ भन्ने एजम्पसन गर्ने है। The given data fit the binomial distribution भन्ने। अब पोइजन डिस्ट्रिब्युसन भन्यो भने चाहिँ के भन्ने?
The given data fit the Poisson distribution.
Poisson distribution भन्ने है। ल अनि यसको ठ्याक्कै उल्टोमा के भन्नु पर्यो?
The given data does not fit the
हेर्नुहोस् है, अल्टरनेटिभ हाइपोथेसिसमा the given data does not fit the binomial distribution भन्नुभयो। अनि स्टेप नम्बर 2 मा के हो?
Level of significance.
Level of significance alpha बराबर 5% के गरेको हामीले?
एजुम।
क्वेसनमा दिएको छैन। स्टेप नम्बर थर्डमा के गर्ने?
Test statistic under zero.
Whole summation by ई गर्नु पर्यो, होइन त? यो डिफ्रेन्स छ केही? ल, यहाँसम्म सार्नुहोस् त सर। ल, यो त केही डिफ्रेन्ट छैन है, सजिलै छ। हिजोकै फर्मुला हो। सुरुमा चाहिँ दिएको डिस्ट्रिब्युसन कुन हो, त्यो डिस्ट्रिब्युसनले फिट गर्छ या गर्दैन भन्ने कुरा चाहिँ हामीले के गर्यो, यहाँनिर चाहिँ लेख्यो। सुरुमा चाहिँ डिस्ट्रिब्युसन गिभन डाटाले बाइनोमियल डिस्ट्रिब्युसन फिट गर्छ, त्यसपछि फिट गर्दैन भन्ने यो त्यही भयो, यो त्यही नै भयो है। यदि सार्नुहोस् त। अब त्यसपछि हाम्रो के हुन्छ? क्यालकुलेसन टेबल हो कि होइन?
हो।
सर, यसमा के गुडनेस नै भनेर आउँछ यो क्वेसनमा?
अँ, त्यही नै भनेर आइरहेको हुन्छ। लेखेँ है। ल, क्यालकुलेसन टेबल भनेर लेख्नुहोस्। यो मार्कर पनि इङ्क राखेर पनि लेख्दैन, सबै नक्कली, जे पनि नक्कली हुन थाल्यो हो नेपाल।
एआईले बनायो होला।
अब मान्छे त हुन थाल्यो सर, अब मार्कर के हो?
बालेनको काम होला त्यो।
मान्छे त नक्कली निस्किसक्यो। ल, क्यालकुलेसन भर्खर इङ्क राखेँ नि लेख्दैन, त्यो क्वालिटी त। क्यालकुलेसन टेबल, क्यालकुलेसन टेबल। ल, क्यालकुलेसन टेबलमा हामीलाई सुरुमा के चाहियो अरे? अब्जर्भ फ्रिक्वेन्सी हो कि होइन? यो क्वेसनले दिएको फ्रिक्वेन्सी। अनि के हुन्छ हामीसँग?
एक्सपेक्टेड।
एक्सपेक्टेड फ्रिक्वेन्सी। हामी भर्खरै निकालेको एक्सपेक्टेड फ्रिक्वेन्सी। ल हेर्नुहोस् है, अब यहाँ अलिकति नयाँ कुरा पनि छ आज, किनभने हामीलाई 5 भन्दा सानो आएको छ डाटा सिक्न पाइयो होइन त। अनि त्यसपछि हामीले के के निकाल्नु पर्छ अरे? ओ माइनस ई निकाल्नुपर्छ हो कि होइन? अनि
ओ माइनस ई को
स्क्वायर सेम है, अब सबै सेम हो, त्यहाँ एउटा मात्रै थोरै डिफ्रेन्ट कुरा छ, अरू सबै एउटै। तपाईँले विद्वान भइसक्नुभयो नि। ल, अनि हामीलाई यहाँ अन्तिममा के चाहिन्छ? समेसन ओ माइनस ई को होल स्क्वायर बाई
ई।
ल ल, अब अब्जर्भ फ्रिक्वेन्सी त तपाईँलाई क्वेसनले दिएकै हुन्छ नि। के के छ फ्रिक्वेन्सी? एफ भनेर लेखेको फ्रिक्वेन्सी के के छ?
28, 62, 46, 10, 4।
28, 62, 10 र 4। ल, एक्सपेक्टेड फ्रिक्वेन्सी अहिले निकालेको, यहाँ त मैले मेटिसकेँ, निकालेको डाटा भन्नुहोस् कति कति थियो?
30.22।
30.22।
22। 59.55।
59.55। अर्को?
43.99।
कति?
43.99।
अर्को?
14.44।
अनि 1.
77।
77।
हो। अब यहाँ ध्यान दिनुहोस् है, यहाँ एकदम इम्पोर्टेन्ट कुरा, हामीले निकालेको एक्सपेक्टेड फ्रिक्वेन्सी 5 भन्दा सानो आएपछि यसलाई ठुलो बनाउनु पर्छ। ठुलो बनाउने भनेको यो दुइटा, यो जुन सानो आएको छ त्योभन्दा माथि अथवा त्योभन्दा तलकोसँग जोड्दाखेरि ठुलो हुन्छ भने यिनी दुइटालाई यस्तो गर्ने र दुइटा जोडेर लेख्ने, यसलाई भन्छ पुलिङ गर्ने। पुल गर्ने भनेको यही हो, दुइटा जोड्ने भनेको हो क्या। र यो दुइटा जोड्नुहोस्, कति हुन्छ? 14, 15, 16, 16 पोइन्ट कति?
21।
बुझ्नुभयो? 5 भन्दा सानो आयो भने के गर्ने? माथिको वा तलकोसँग, यहाँ त तल छैन, माथिकोसँग जोडेर 5 भन्दा ठुलो हुन्छ भने बनाउने, बुझ्नुभयो? अनि यो दुइटा जोडिसकेपछि अब यताको दुइटा पनि जोड्ने, कति भयो? 14।
14।
बुझ्नुभयो मैले के गरेँ अरे? 5 भन्दा सानो आयो भने दुइटा जोड्ने, यो यताको जोडेपछि यताको पनि जोड्ने, किनभने हामीलाई ओ माइनस ई गर्नु छ नि, त्यही भएर। ल, अब ओ माइनस ई गर्नुहोस्। ल, 28बाट यो घटाउनुहोस्, कति हुन्छ? माइनस
2.22।
योबाट यो घटाउनुहोस्, कति हुन्छ?
2.45।
कति?
2.45।
4.45।
2.45।
66बाट, 46बाट यो घटाउनु कति हुन्छ?
2.01।
2.01, 2.01।
2.01। अनि योबाट यो घटाउनुहोस्, कति हुन्छ? माइनसको 2.1।
4.44।
2 point, ल, अब स्क्वायर गर्न पर्ला। यसलाई स्क्वायर गर्नुहोस्, कति हुन्छ?
4.92।
4.92। यसलाई स्क्वायर गर्नुहोस्।
0 6.00।
कति?
6.00।
6.00 ठ्याक्कै?
हजुर, दुइटा भ्यालु।
6.0025।
25 छ क्या।
00 लास्टमा 25 पनि छ, फोर डिजिट राख्यो भने चाहिँ।
6.0025 छ सर।
यो?
4.04।
सर, हामीले यो इको भ्यालु राउन्ड फिगर गरेर राख्न मिल्दैन?
के को भ्यालु?
यो जुन हामीले इको भ्यालु लेखेको छ नि, त्यो भ्यालु राउन्ड फिगर गरेर राख्न मिल्दैन?
हुन्छ, गरेर राख्नुहोस् न, हुन्छ त्यस्तो, न त चारवटा डिजिटसम्म राखिदिनुहोस् न।
किनकि अगाडिको 30.22 आएको छ नि, त्यसलाई 30 बनाइदिने होइन, 59 फाइभलाई
होइन, पोइन्टभन्दा पछि, त्यस्तो नगर्ने, पोइन्टभन्दा पछिको त लेख्ने तिनवटा डिजिट। ल, 2.001को स्क्वायर कति? 4 point
0401।
001।
0401।
0401।
अनि यो कति हुन्छ?
4.8841।
ल, अब यसलाई इले भाग गर्नुहोस्। 4.92 divided by e भनेको कति हो? 30.22 गर्नुहोस् ल, कति आउँछ?
0.1631।
28।
0.16
31।
28।
28। कसरी डिभिजन आउँछ? एउटै आउनुपर्छ नि। ल, यो कति? जिरो पोइन्ट, अब गर्नुहोस् यस्तै गरी सिमिलरली। ल, मलाई यति भन्नुहोस्, लास्टको एन्सर कति आउँछ? यो त हिजो सिकाइसकेको छु, गर्न सक्नुहुन्छ नि होइन? नसक्ने त हुनु नि, सेम त हो, अब त हिजो जस्तै त हो। यसलाई यसले भाग गर्ने, यसलाई यसले भाग गर्ने, यसलाई यसले भाग गर्ने, नझुकिनुहोस्। 4.88लाई 16.21ले भाग गर्ने, कति आउँछ? ल, मलाई भन्नुहोस् रिजल्ट, यसको सम सबै जोडेर एन्सर भन्नुहोस्। अलि फटाफट क्यालकुलेसन गर्नुपर्छ, यस्तो ढिलो गऱ्यो भने त इक्जाममा त एउटै क्वेसनले लगाइदिन्छ एक घन्टा, अनि कहिले गर्नु बाँकी क्वेसन?
त्यो 4.8841लाई अनि इले भाग गर्दाखेरि 16.21ले गर्ने।
अँ, यी भनेको फोर point
मेरो त 0.6569 आयो।
0 point
त्यही नै आएको छ।
6569।
Total 0.65
हजुर।
69।
69।
9।
69।
0.65
69।
69 हो सर।
ल, ठिक छ, यहाँसम्म बुझ्नु भएन? केही डिफ्रेन्ट रहेछ त? के डिफ्रेन्ट रहेछ? यी निकाल्न डिफ्रेन्ट रहेछ, अरू सबै सेम होइन त? अब के गर्ने?
अब डिग्री अफ फ्रिडम निकाल्नु।
Degree of freedom.
Step number 4मा degree of freedom भनेको के हुन्छ? एन माइनस वान माइनसको के वान माइनसको के टू। एन भनेको हाम्रो कति छ? अब डिग्री अफ फ्रिडममा कति युज गर्ने अरे?
5।
हो, 5 युज गर्ने। माइनस वान माइनस, मैले के वान भनेको के भनेको थिएँ अरे? हामीले निकालेको प्यारामिटरमा हामीले summation FX by an formula लगाइयो कि लगाइएन?
लगाइयो।
लगाइयो। लगाइयो भनेपछि के वानको ठाउँमा कति राख्ने? वान। माइनस, अनि फेरि के टू, के टू भनेको के हो अरे? हामीले निकालेको एक्सपेक्टेड फ्रिक्वेन्सी 5 भन्दा सानो कतिवटा आएको छ?
एउटा।
एउटा आएको छ, त्यही भएर भने।
एउटा।
सर, के वानको फेरि भनिदिनु न।
K1 भनेको हामीले अहिलेको क्वेसनमा प्यारामिटर पी निकाल्नको लागि त्योभन्दा अगाडि हामीले फर्मुला के लगाइयो? समेसन एफएक्स बाई एन लगाइयो कि लगाइएन अरे?
लगाइयो।
लगाइयो हो। त्यही लगाइयो, लगाउन पर्यो, लगाएर पी निकाल्न पर्यो भनेपछि के वानको ठाउँमा कति राख्ने? वान राख्ने, अदरवाइज जिरो राख्ने के, सिम्पल।
ए, बुझेँ सर।
के ल, डिग्री अफ फ्रिडम पनि आयो। अब त टेबल हेर्न सकिहाल्नुहुन्छ, एन्सर सकिसक्यो अब लगभग। ल, टेबल हेर्न सकिहाल्नुहुन्छ। स्टेप नम्बर 5मा क्रिटिकल भ्यालु अर के भन्नुहुन्छ तपाईँहरूले?
Tabulating value.
Tabulated value. काई स्क्वायरको ट्याबुलेटेड भ्यालु हेर्दाखेरि के हेर्ने अरे? अब दुई डिग्री अफ फ्रिडममा 5 हुँदाखेरि कति हुन्छ भनेर टेबल हेर्नुहोस्, आउँछ नि हेर्न। यो टेबलमा डिग्री अफ फ्रिडममा डिग्री अफ फ्रिडम 2 छ हाम्रो, 2।
5.991।
अनि 0.05 5%मा हेर्दाखेरि कति? 5.991 हो।
हो।
हो सर।
ल, 5.991, 5.991। अनि स्टेप नम्बर
सर।
हजुर।
त्यो माथिको डिएफको जुन चाहिँ यान छ नि, त्यो यान चाहिँ यो ओको चाहिँ हामीले गरेको, काउन्ट गरेको हो।
डिग्री अफ फ्रिडममा एन भनेको चाहिँ जिरोलाई पनि काउन्ट गर्ने, 0, 1, 2, 3, 4 गरेर कतिवटा छ?
फाइभवटा।
पाँचवटा, त्यही पाँच राखेको है। डिग्री अफ फ्रिडममा चाहिँ एनमा जिरो काउन्ट गर्ने, माथि फिटिङमा चाहिँ नगर्ने। क्लियर?
अनि के को के वान र के टूको हामीले चाहिँ वान वान राख्ने?
किन राखियो भन्दाखेरि के वान भनेको के भनेको थिएँ? प्यारामिटर पी भन्ने प्यारामिटर निकाल्न समेसन एफएक्स बाई एन फर्मुला लगाइयो कि लगाइएन?
हजुर।
लगाइयो भनेपछि वान राख्ने के वानमा, अदरवाइज जिरो। अहिले हामीले लगाइयो, त्यही भएर वान राखियो। अनि के टू भनेको वान किन भन्दाखेरि के टू भनेको चाहिँ हामीले निकालेको एक्सपेक्टेड फ्रिक्वेन्सी 5भन्दा सानो कतिवटा आएको छ?
एउटा।
एउटा, त्यही भएर वान राखेको। यदि दुईवटा आएको भए दुई राख्ने, त्यस्तो हो क्या। ल, कम्पेरिजन एन्ड डिसिजन। ल, सिन्स काई स्क्वायरको क्यालकुलेटेड भ्यालु र काई स्क्वायरको ट्याबुलेटेड भ्यालु, ल कम्पेरिजन गर्नुहोस्। Tabulated value 5 point something, calculated value 0 point something, कुन ठुलो आयो?
ट्याबुलेटेड ठुलो
ट्याबुलेटेड भनेपछि आज के भयो? पकेट मनी पकेट मनी के भयो आज?
एक्सेप्ट भयो।
धेरै भयो।
बढी भयो।
पकेट मनी धेरै भयो त अब के के चाहिने हो? स्यालेरी बढ्यो नेपाल सरकारले।
जे किन्दा पनि भयो।
जे किन्दा नि भयो भनेको मतलब
नलागेपछि।
H naught is accepted And H1 is
Accepted. H1 rejected.
Rejected. We conclude that कसलाई एक्सेप्ट गरियो? H0। H0 मा के छ?
The given data fit the binary.
The given data fit the
Fit the binomial distribution.
Binomial distribution. त्यो डाटा बाइनोमियल डिस्ट्रिब्युसनमा के हुँदो रहेछ? फिट हुँदो रहेछ।
फिट हुन्छ।
हो, यसरी तपाईँको कम्प्लिट हाम्रो चाहिँ सल्युसन भयो। अब यसैमा मैले पोइजन डिस्ट्रिब्युसनको दिएँ भने गर्न सक्नुहुन्छ?
सकिन्छ, यो त फर्मुला मात्रै त फरक होला नि, होइन?
मैले तपाईँलाई एउटा अब तपाईँको ओल्ड स्कुलमा क्वेसन छैन, मैले एउटा चाहिँ बिएससीको किताबबाट तपाईँलाई एउटा पोइजन डिस्ट्रिब्युसनको अहिले ग्रुपमा पोइजन डिस्ट्रिब्युसनको क्वेसन अनि एन्सर सल्भ गरेको पठाउँछु। अनि त्यो एकचोटि सर हेर्नुहोस्, अनि नोटमा नोट गर्नुपर्छ भने नोट गर्नुहोस्, एउटा प्र्याक्टिसको लागि राख्नु मन लाग्छ भने त्यही राख्नुहोस्, अदरवाइज यस्तै गरी गर्ने हो, गर्न सक्नुहुन्छ है। र यो बुझ्नुभन्दा पहिला नयाँ जति साथीहरू हुनुहुन्छ तपाईँले एकचोटि चाहिँ
पोइजन्समा लेम्दा दिएको हुन्छ कि हुन्न सर यसमा भन्नाले त्यो फिट गर्दाखेरि?
प्रायः जसो दिँदैन, दिँदैन, दिँदैन। दिएन भने यहीँ यस्तै गरी गर्नुपर्छ, समेसन एफएक्स बाई एनै गरेर गर्नुपर्छ।
सर, त्यो के वान र के टूको एकचोटि भनिदिनु न, मैले बुझ्दै बुझिनँ।
हजुर?
के वान र के टू वाला।
बुझिनँ, के भन्नुभयो?
के वान र के टू वाला त्यो सर एकचोटि।
ए, निदाउनु भयो है तपाईँ, दुईचोटि भनिसक्यो त। ल, के वान भनेको बाइनोमियल डिस्ट्रिब्युसनमा हामीले प्यारामिटर निकाल्नु पऱ्यो कि परेन, अर्थात् पी निकाल्नका लागि फर्मुला लाउनु पऱ्यो कि परेन भन्दा अहिले गरेको क्वेसनमा पी निकाल्दाखेरि हामीले एनपी बराबर समेसन एफएक्स बाई एन भन्ने यो फर्मुला लगाएर गरियो।
हो, यो लगाएर गरियो भने, लगाउनु पर्यो, पी निकाल्न यो फर्मुला लगाउनु पर्यो भनेपछि त्यस्तो बेला चाहिँ वान राख्ने। कुनै बेला चाहिँ क्वेसनले कोइन टस गरेको कुरा गर्ला, यस्तो गऱ्यो भने त कोइन टस गर्दाखेरि हेड र टेल त इक्वल इक्वल प्रोभाबिलिटी हुन्छ। अथवा क्वेसनले जो प्रोभाबिलिटी अफ सक्सेस चाहिँ 0.5 हो भनेर भनौँ भने त पी अलरेडी डिफाइन भयो, नोन भयो। त्यसरी पी अलरेडी नोन छ भने चाहिँ जिरो राख्ने, पी नोन छैन र फर्मुला लगाउनु पर्ने छ भने चाहिँ के वानको ठाउँमा वान राख्ने। बुझ्नुभयो के वान?
बुझेँ बुझेँ सर।
अब के टू भनेको चाहिँ के हो त भन्दा हामीले निकालेको एक्सपेक्टेड फ्रिक्वेन्सी पाँचभन्दा सानो कतिवटा छ? एउटा छ। त्यही भएर के टूको ठाउँमा वान राखेको। यदि कुनै पनि पाँचभन्दा सानो आएको थिएन भने हिजो कति राखेको थियौँ हामीले? जिरो। ल है त।
सर।
यसरी हजुर।
सर।
हजुर।
जस्तै कि बाइनोमियलमा नि मिन दियो भने पनि त्यहाँ के को भ्यालु जिरो नै राख्ने होला नि, होइन?
त्यस्तो मिन भनेर तपाईँलाई यस्तो खालको क्वेसनमा त्यो दिँदैन कि, बुझ्नुभयो? त्यस्तो हुँदैन, दिँदैन। यस्तै नै सोध्छ कि नोन भन्छ कि अननोन भन्छ, यस्तै नै हुन्छ। त्यहाँ मिन दिने त्यस्तो हुँदैन, आजसम्म देखिएको छैन। त्यस्तो आएछ भने अर्को वर्ष इम्पोर्टेन्ट भन्दै पढाउँला। ल, यसरी मैले अब सुन्नुहोस् है, पोइजन डिस्ट्रिब्युसन।
पोइजनमा त फेरि मिन भन्छ नि सर है?
मिन भनौँ भने त सिधै ल्याम्डा बराबर के हुने
ल्याम्डा नै भयो।
यो गरेर गर्नु पर्यो कि यहाँ जति आउँछ नि त्यति नै ल्याम्डाको भ्यालु हुने भयो कि है त। ल, यसरी हामीले यो सक्यो है, बाइनोमियल र पोइजन सक्यो। पोइजनको मैले पठाइदिन्छु। अब इक्जाममा आएन, त्यति इम्पोर्टेन्ट छैन, सर एकचोटि हेर्नु होला, इनफ हुन्छ। त्यसपछि भोलि चाहिँ हामी अर्को के पढ्छौँ त? हाम्रो ओल्ड के भनेको छ युनिफर्मिटी। मैले अर्को एक्सपेक्टेड निकाल्ने चारवटा केस भनेको थिएँ नि, त्यो पनि पठाइदिन्छु, अनि त्यो पनि पढ्नु होला। भोलि चाहिँ इक्जाममा आएको त्यो पढ्छौँ, अब बाँकी अरू त छँदैछ। ल, आज यति गरौँ है।
सर, अनि त्यो तिनवटा मिलाएर फाइभ पुग्छ भने चाहिँ तिनवटा गर्ने हो?
धेरै लामो भयो। तिनवटा मिलाएर फाइभ पुग्छ भन्नाले बुझिनँ।
जस्तै अघि हामीले दुईटा मिलाएर फाइभ भन्दा धेरै बनाएको थियौँ नि अघि, फाइभ भन्दा कम भएको कि एक्सपेक्टेड।
अँ हो। दुइटा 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 जोड्दाखेरि पाँचभन्दा बढी आएन भने फेरि तिनवटा पनि जोड्न पर्यो। ल ल, आज यति नै गरौँ ल, टाइमै सकिएछ ल, 10 मिनट बढी गएछ ल।
सर, हिजोको।